बागमती प्रदेशमा सबैभन्दा बहुल्यता तामाङ भएको प्रदेश, तामाङ र के भन्छ नेवार भएको प्रदेश। र यो बागमती प्रदेशमा सबैभन्दा बहुल्यता तामाङ भएको ठाउँमा धादिङ जिल्लाको चाहिँ यो सबैभन्दा धेरै तामाङ समुदाय भएको ठाउँ पनि हो यहाँ पनि। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति पनि यो संस्थामा बस्नुहुन्छ, यो समितिमा बस्नुहुन्छ, यो भातृ संस्थामा बस्नुहुन्छ, तपाईँहरूले तामाङ अब हामीले के बुझ्नु पर्यो भने हामीले पद लिनु ठुलो कुरो होइन, त्यसमा पद लिएर त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो। मैले महिला सङ्घका अध्यक्षज्यूलाई अम्बिका दिदीलाई नै भन्ने गरेको थिएँ, महिला सङ्घमा तपाईँ महिलाको अध्यक्ष हुनुहुन्छ, महिलामा हामीलाई 33% त महिला संविधानमा सुनिश्चित गरेको छ। धादिङ जिल्लामा कतिवटा प्रमुख महिला उठ्नुभयो, कतिवटा उपप्रमुख महिला उठ्नुभयो, महिलाको विषयमा बोल्नुपर्छ कि पर्दैन? तपाईँ हामी तामाङ पछाडि परेको भनेर सबैजना कुरा गर्नुहुन्छ, किन पर्छ तामाङ पछाडि? हिन्दू धर्ममा हेर्नु, सरस्वतीलाई पूजा गर्छ हामीले, पढ्नका लागि पढाइ शिक्षा हासिल गर्नु छ भने हामीले सरस्वती माताको पूजा गर्छौँ। अनि हामीले धन प्राप्ति गर्नु छ भने, शक्ति प्राप्ति गर्नु छ भने लक्ष्मी माता, दुर्गा मातालाई पूजा गर्छौँ। त्यो हिन्दू संस्कारमा छ। तर तामाङ संस्कारमा कहीँ पनि दिदीबहिनी, महिला दिदीबहिनीलाई त्यसरी पूजा गरेको मैले देखेको छैन। जबसम्म महिला दिदीबहिनी अगाडि बढ्दैनन् तामाङ सङ्घमा, जबसम्म महिला तामाङ समुदायको महिलाहरूलाई अगाडि बढ्दैन तबसम्म तपाईँहरू दाजुभाइहरू तपाईँहरूले सोचेको शैक्षिक रूपले चाहिँ सम्पन्न भएको, आर्थिक रूपले सम्पन्न भएको र चाहिँ सबै दाजुभाइ चाहिँ प्रधानमन्त्री भएको, राष्ट्रपति भएको र विभिन्न चाहिँ मन्त्री लगायतको सचिव उपसचिव भएको तपाईँहरूले परिकल्पना गर्न सकेन। जबसम्म महिला सक्षम हुँदैन, जुन घरमा महिला सक्षम हुँदैन त्यसमा त्यो समाजमा कहिले पनि समाज अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई हामी म नेत्रावती डप्चोक गाउँपालिकाको उपाध्यक्ष भइरहँदा महिलाहरूलाई सशक्तिकरण गर्नका निमित्त धेरै कार्यक्रमहरू हामीले गर्ने गरिरहेको छु। त्यस कारणले नै गर्दा होला आज दिदीबहिनीहरू धेरै उपस्थित भएको मैले देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। किनभने जबसम्म हामी महिलाहरू आर्थिक रूपमा जोडिँदैन, हामी महिलाहरू आर्थिक रूपमा नजोडिसम्म हामी सामाजिक रूपमा हामी अगाडि बढ्न सकिँदैन। हामी आर्थिक रूपमा जोड्नको लागि व्यवसायदेखि लिएर उद्यमी बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यस्ता खाले नीतिहरू आदरणीय यहाँ दुईजना मान्यज्यूहरू हुनुहुन्छ। तपाईँहरूले यो बागमती प्रदेशबाट दलितलाई, महिलालाई र विशेष गरी आदिवासी जनजातिलाई र पछाडि परेको सीमानीकृत र आर्थिक रूपले चाहिँ नि विपन्न खासाहरूलाई अब हामीले धेरै कोटाहरू खोजिरहेको छौँ, धेरै चाहिँ नि अनुदानहरू खोजिरहेको छौँ। हामीले आर्थिक रूपमा विपन्न परेको समुदायलाई चाहिँ हामीले अगाडि बढ्नुपर्छ। र अर्को कुरा मैले भन्ने गर्दा तामाङ समुदायमा राजनीतिमा हामी महिलाहरू अगाडि छैन। महिलाहरू जबसम्म अगाडि छैन तबसम्म दाजुभाइहरूले जति पनि टिकट ल्याउनुहोस्, सङ्घको टिकट ल्याउनुहोस्, प्रदेशको टिकट ल्याउनुहोस्, तपाईँहरूले पालिकाको अध्यक्षको टिकट ल्याउनुहोस्, तपाईँहरू जित्नेवालामा छैन। कुनै पनि सरकारमा सरकार चलाउन पुग्ने छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, तामाङ समुदायमा आज यो तामाङ सङ्घ गठन हुँदैछ। तामाङ सङ्घ गठन हुँदै गर्दा आजको यस नेतृत्वले, यस कार्य समितिले कतिवटा धादिङ जिल्लामा कतिवटा पालिका, 13वटा पालिकामा कतिवटा पालिकामा चाहिँ तामाङको अधिकार सुनिश्चित गर्नुहुन्छ। अब आउने निर्वाचनमा थाहा हुन्छ। त्यस तामाङको मध्येमा पनि कति चाहिँ महिला दिदीबहिनीहरू 33% कोटामा छ। 33% कोटामा हुँदै गर्दा म आदरणीय नेताज्यूहरू यही हुनुहुन्छ। 33% महिला त भनिएको छ, 33% महिलामा कति चाहिँ महिला आदिवासी जनजातिमा पाउँछ त? 33% कोटा आदिवासी जनजातिले कति कोटा पाउँछ त्यो पनि सुनिश्चित गर्नुपर्छ। किनभने प्रशासनिक रूपमा र प्रशासनिक रूपमा त महिला धेरै अगाडि बढिसकेको अवस्था छ। 41.5% चाहिँ महिलाहरू प्रशासनिक क्षेत्रमा गइसकेको छ। नायक सुब्बादेखि उपसचिवदेखि लिएर र विभिन्न चाहिँ कर्मचारीमा शिक्षादेखि लिएर हरेक कर्मचारीमा महिलाहरू 41% पुगिसकेको छ। तर यो राजनीति गरेको पनि कार्यकारी पोस्टमा चाहिँ कति पर्सेन्ट पुग्ने र कति पर्सेन्टमा पनि तामाङ समुदायमा कति पर्सेन्ट सुनिश्चित गर्ने त्यो तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ त्यो क्याबिनेटमा लगेर जबसम्म हाम्रो यो संविधानले यो परिकल्पना गरेको छ, सुखी नेपाली समृद्ध नेपाल भनेर परिकल्पना गरेको छ, जबसम्म यो पछाडि परेको समुदायहरूलाई उठाउन सकिँदैनौँ, दलितमा पनि प्रत्येक वडामा एकजना महिला दलित अनिवार्य छ, दुईजना महिला अनिवार्य हुँदाखेरि एकजना दलित छ। तर कार्यकारी पोस्टमा कति चाहिँ दलितलाई चाहिँ तपाईँ दलित सङ्घको या तरुण दलका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय गोपाल विश्वकर्मा, तपाईँले पनि तपाईँ दाजुभाइ तपाईँ दलित।
तपाईँहरूले महिलाको कुरा कति उठाउनु भएको छ, महिलालाई चाहिँ प्रत्यक्ष कार्यकारी पोस्टमा कतिलाई चाहिँ लबी गर्नुभएको छ, म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने जबसम्म यहाँ महिलाहरू सशक्त हुँदैन, महिलाहरू आर्थिक रूपमा, सामाजिक रूपमा र शैक्षिक रूपमा चाहिँ महिलाहरू अगाडि बढेन, तबसम्म यो पार्टीले सोचेको राम्रो पार्टी, हाम्रो नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, सबैभन्दा चाहिँ विचार राम्रो विचार बोकेको पार्टी, हिजो दलितको र मधेसी थारू अल्पसङ्ख्यक लगायत यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ हरेकको चाहिँ के भन्छ अधिकार सुनिश्चित गरेको पार्टी। यो पार्टीले अब पनि अर्को मैले हेर्दै गर्दा कम्युनिस्ट पार्टीमा धेरै महिलाहरू अगाडि बढेको देखिन्छ। महिलाहरूले नजिते पनि महिलाहरूलाई अगाडि बढाएको, उठाएको, विभिन्न प्रत्यक्ष पोस्टहरूमा अगाडि बढाएको देखिन्छ। तर नेपाली काङ्ग्रेसमा महिलाहरू अलिकति कमी नै भएको छ र महिलाहरूलाई अगाडि बढ्न खोजेको महिलाहरूलाई र पछाडि पारेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसमा म यो तामाङ सङ्घले पनि अब यो विषयमा तामाङ समुदायबाट कति चाहिँ पठाउने र अर्को कुरा आदिवासी जनजाति आदरणीय आदिवासी जनजातिको विभागको चाहिँ प्रमुख हुनुहुन्छ आदरणीय दाई, आदिवासी जनजातिमा चाहिँ कति पर्सेन्ट अब त्यहाँ सुनिश्चित गर्ने, जबसम्म सुनिश्चित गर्दैन, त्यहाँ सुनिश्चित संविधानमा सुनिश्चित गर्दैन तबसम्म यो संविधान संशोधन हुँदैछ। जबसम्म संविधानमा सुनिश्चित हुँदैन तबसम्म यो कार्यान्वयनमा हुँदैन। हाम्रो संस्कार बनिसकेको छ, अब 33% महिला त स्वतै आउँछ, किनभने हाम्रो त्यहाँ समानुपातिकसँग बेसी भएर आउँछ। त्यस कारणले गर्दाखेरि अब पर्सेन्टको हिसाबमा विभिन्न चाहिँ उसमा चाहिँ समुदायमा चाहिँ पर्सेन्टको हिसाबमा यसरी पुर्याउनु पर्छ भन्यो भने जबसम्म हामीले परिकल्पना गरेको पाइन्छ। र अर्को कुरा यो धेरै कुराहरू जनप्रतिनिधि भइसकेपछि धेरै इच्छा आकाङ्क्षाहरू हुँदो रहेछ जनताको, पार्टीको साथीभाइको। जबसम्म पार्टीको साथीभाइ र हाम्रो चाहिँ नि जनताहरू र या पार्टीको कार्यकर्ता नेताहरू बिच हामी छलफल गर्न सकिँदैनौँ, जबसम्म हामी तपाईँहरूले यसले राम्रो गरेको छ, यो रिसाउँछ कि जनप्रतिनिधि भएर पठाएको छ रिसाउँछ कि भनेर तपाईँहरू मौन बस्नुभयो भने, तपाईँहरूले आज्ञा पालन गरेर बस्नुभयो भने, हामी आज्ञा पालन गरेर बस्नुभयो भने पार्टीमा पनि नेताहरू रिसाउनुहुन्छ, उहाँहरूले हामीले बोल्दा आवाज उठाउँदा रिसाउनुहुन्थ्यो कि टिकट दिँदैन कि अथवा के मतलब हुन्छ नि त अगाडि बढाउँदैन कि भनेर हामी मौन बस्न थाल्यो भने तानाशाही उत्पादन हुन्छ, तानाशाही पार्टी उत्पादन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ज्वलन्त आवाज उठाउनुपर्छ। नभएको कुरा हाम्रो लोकतान्त्रिक पार्टी हो, नभएको कुराहरू हामीले आवाज उठाउने, हामी सक्रिय रूपमा अगाडि बढ्यौँ भने हाम्रो लोकतान्त्रिक एउटा लोकतान्त्रिक पार्टी र यो संवेदनशील पार्टी हाम्रो के हुन्छ भने एउटा चाहिँ नि राम्रो चाहिँ पार्टी बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई बोल्ने अवसर दिनुभयो। पछाडिबाट धेरै नबोल भन्छ तर बोल्ने क्रममा के भन्छ धेरै कुराहरू छुटिरहेको हुन्छ। अझै पनि उहाँहरू एकदम प्रभावशाली नेताहरू हुनुहुन्छ, अझै उहाँहरूले बोल्नु नै हुनेछ। र त्यसो भन्दै र महिलाको विशेष गरी महिलाहरू धादिङ जिल्लामा र काङ्ग्रेस पार्टीमा धेरै पछाडि परेको छ। म आदरणीय नेताजीहरूलाई भन्न चाहन्छु, हाम्रो समुदायमा जबसम्म तपाईँहरूले महिलाको लागि चाहिँ एकदमै गम्भीर साथ सोचेर चाहिँ तपाईँहरूले महिलालाई अगाडि बढाउँदैन राजनीतिमा, तबसम्म हामीले परिकल्पना गरेको पार्टी पनि हुन सक्दैन। यो हाम्रो सिस्टम बसालेको पार्टी हो। काङ्ग्रेस पार्टी सबैभन्दा पहिले 2015 सालमा महिलालाई मन्त्री बनाएको पार्टी हो। एसियामा पहिलो मन्त्री चाहिँ नेपाली काङ्ग्रेसबाट भएको थियो यो एसियामै। भनेपछि यस्तो राम्रो पार्टीले अहिले महिलाहरू धेरै पछाडि परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि महिला दिदीबहिनीको विषयमा पनि तपाईँहरूले गम्भीरता साथ सोच्नुहुनेछ भन्ने मैले अपेक्षा लिँदै र यो कार्य समिति जति पनि चयन हुनुहुन्छ, हाम्रो यो 13वटा पालिकाको हो, सबैजना मिलेर चयन हुनु र तपाईँहरू जति पनि चयन भएर यहाँ जानुहुन्छ तपाईँहरूले यो पार्टीको लागि महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्दै शुभकामना दिँदै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।